ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता खुसीको साथमा जीवन बिताउनुहोस्। आज चाहिँ म गाईको विषय लिएर गाईको गुणको कुराकानी गर्नु गइरहेछु। अहिलेको समयमा चाहिँ मान्छेको फेसन भएको छ है, घरमा कुकुर पाल्ने हैन। अन्त कुकुर पालेर चाहिँ गेटमा लेखेको हुन्छ कुकुरदेखि सावधान भनेर। अन्त त्यस्तो जुन चिजदेखि हामीलाई सावधान हुनुपर्ने छ, घरमा पाहुना पाछो आउँदा डर छ, त्यस्तो चिज चाहिँ किन पाल्नु घरमा भन्नुहोस् त। र गाई भनेपछि चाहिँ के हो, गौमाता हो। गौमाता हाम्रो घरमा छन् भने चाहिँ के हुन्छ, 33 कोटी देवदेवता गौमाताको जिउमा हुन्छ। यो त सबैलाई थाहा छ हैन। गौमाताको जिउमा 33 कोटी देवदेवता छन् भने हाम्रो सनातन धर्म, हामी हिन्दू हो, हामी किन गाई नपाल्ने? एउटा गाई पाल्यौँ भने हामीले के हुन्छ, 33 कोटी देवदेवताको दर्शन गर्न सकिन्छ है। अब हेर्नुहोस्, हामी हरेक दिन मन्दिरमा गएर 33 कोटी देवदेवताको दर्शन गर्नु सकिँदैन। सनातन धर्ममा हामी 33 कोटी देवदेवतालाई मानिन्छ, तर दर्शन गर्नु त हामी सधैँ सकिँदैन नि त। तर एउटा गाई पालेर हामीले बिहान बिहान उठेर दर्शन गऱ्यौँ भने चाहिँ हामीले 33 कोटी देवदेवताको दर्शन गर्नु सकिन्छ है। अनि त्यही भएर एउटा गाई चाहिँ हामीले घरमा पाल्नु पर्यो र त्यो गाईको घाँटीमा घन्टी बाँधिदिनु पर्यो। घन्टी बाँधेपछि, घन्टी बजेपछि के हुन्छ भने 33 कोटी देवदेवताको आरती हुन्छ त्यही घन्टीले, बुझ्नुभयो। अनि भगवानको वास पनि हुनेछ जिउमा, हरेक अङ्गमा भगवानको वास छ। त एक दुईवटा म भगवानको कुराहरू गर्नु गइरहेको छु, सुन्नुहोस् है। गाईको एउटा आँखामा चाहिँ सूर्यदेवको वास हुन्छ र अर्को आँखामा चन्द्रदेवको। र त्यो गाईले हामीलाई मजाले हेरिरह्यो भने हाम्रो सूर्यग्रह चन्द्रग्रहहरू पनि शान्ति भएर आउँछ, ग्रह दशा पनि काटेर जान्छ है गाईको हेराइले। त्यसपछि कुन अङ्गमा के हुन्छ, आँखादेखि टाउको भयो, टाउकोदेखि अलिक उता तलो घाँटीको तलो माथिपट्टि के हुन्छ, एउटा अल्गो कुबोड भन्ने जग्गा छ। त्यो अल्गो हुन्छ नि गाईको, त्यो अलिक माथि अल्गोपट्टि हुन्छ, अल्गो हुन्छ नि, त्यसलाई चाहिँ कुबोड भनिन्छ। त्यसमा चाहिँ के हुन्छ, सूर्य केतु नारीको वास हुन्छ। र त्यो सूर्य केतु नारीको वास हुँदाखेरि चाहिँ त्यो कुबोडमा चाहिँ हामीले हात हल्लाइरह्यौँ भने, मालिस गरिरह्यौँ भने, सुमसुमाइरह्यौँ भने चाहिँ हाम्रो जिउको ग्रह दशाहरू पनि शान्ति भएर जान्छ र रोगदेखि पनि हामी छुटकारा पाउनेछौँ। त्यति गाईको कुबोडमा चाहिँ मालिस गर्दा है, सोच्नुहोस् कति गुणकारी छ गाई हाम्रो, हो कि होइन भन्नुहोस् त। त्यसपछि के हुन्छ, गाईको पुच्छर जुन हुन्छ नि, पुच्छरमा चाहिँ हनुमानको वास हुन्छ, पवनदेव हनुमानको वास हुन्छ। र सानो सानो नानीहरूलाई नजरहरू राखेर राख्छ, त्यो नानीहरू रुइरह्यो भने पनि त्यो नानीलाई गाईको पुच्छरले मजाले झारिदियो भने, 7 पल्ट झार्यो भने पनि त्यो नानीको जिउबाट नजर उत्रेर जान्छ। कसैको नजर राख्छ नि, बुढो नजर, त्यो नजर पनि उत्रेर जान्छ अनि त्यो नानी रुनु बन्द हुन्छ है। ठुलो मान्छेलाई पनि कोही कोही बेला नजरहरू राख्छ, नराम्रो भुँडीहरू दुख्दाखेरि नराम्रो जिउमा लाग्यो भने पनि, भूत प्रेतले लाग्यो भने पनि त्यो पुच्छरले झार्दाखेरि पनि राम्रो हुनेछ। बिमारको अवस्थामा भूत प्रेत लाग्यो भने, नजर लाग्यो भने पनि उत्रेर जानेछ त्यो पुच्छरले झार्दाखेरि, बुझ्नुभयो। र गाईले हामीलाई दिन्छ दुध। दुधमा पनि के हुन्छ, सुवर्ण तत्त्व भन्ने एउटा तत्त्व पाइन्छ। त्यो तत्त्वले हाम्रो जिउमा जो रोग लाग्छ नि त्यो रोगदेखि पनि हामी निरोगी हुन सक्छौँ गाईको दुध पिउँदा, हैन। दुधमा चाहिँ कति प्रोटिन छ तपाईँहरूलाई पनि सबैलाई थाहा छ। र दुध पियौँ भने पनि हामीहरू निरोगी भएर पनि बाँच्न सकिन्छ, हाम्रो हड्डीहरू पनि मजबुत हुन्छ, क्याल्सियम हुन्छ दुधमा, हैन। त गाई पालेर दुध खान सक्यौँ भने कति राम्रो। बाहिरको दुध हामी खाइन्छ, त्यो दुधले हामीलाई केही असर गर्दैन, त्यसले हामीलाई के हुन्छ, अझै क्षति गराउँछ, हानि गराउँछ। हामीले घरमा गाई राखेर त्यो गाईको दुध, दही, घिउ, मही खायौँ भने हाम्रो शरीर के हुनेछ, तन्दुरुस्त हुनेछ। त्यही भएर हामीले गाई पालेर दुध, दही, मही खानुपर्नेछ है घरको। त्यसपछि गाईको पिसाब, मूत्र भनिन्छ। त्यो मूत्रमा पनि के हुन्छ, त्यसले पनि धेरै हाम्रो रोग निरोगी पार्नेछ। मूत्र हामीले बिहान बिहान सेवन, मुतलाई चाहिँ राख्यौँ गिलासमा राखेर, त्यसलाई तर 7 पल्ट लुगामा तार्नु पर्नेछ। एउटा लुगालाई 7 पल्ट पट्याएर पनि एकैचोटि तार्दा हुन्छ, नभए पातला लुगामा चाहिँ तारेर फेरि तारेर 7 पल्ट चाहिँ तार्नु पर्नेछ। त्यो तारेर चाहिँ गौको मूत्र पनि हामीले सेवन गऱ्यौँ भने हाम्रो जिउको धेरै रोगहरू पनि काटेर जानेछ। हैन। दुध काम लाग्यो, मूत्र काम लाग्यो हैन, अङ्गको कुराहरू हामी गरिरहेको थियौँ। अनि त्यसपछि चाहिँ के हुन्छ, गाईको गोबर जुन हुन्छ नि, गोबरमा पनि लक्ष्मीको वास हुन्छ।
त्यही भएर पहिलाको समयमा के हुन्थ्यो, गोबरले घरहरू लिपिन्थ्यो, त्यो घरमा लक्ष्मीको बास हुन्थ्यो, अन्नपानीको सह हुन्थ्यो। अहिले पनि हामीले घर त पक्काको घर सबैको छन्, घरमा गोबरले लिप्नु सकेनौँ भने पनि पानीमा गोबर घोलेर चाहिँ घरमा छिट्यौँ भने त्यो घरमा लक्ष्मीको बास हुनेछ है। त्यो घरमा अन्नपानीको सह हुनेछ, किनकि गोबरमा लक्ष्मीको बास छ, बुझ्नुभयो। त्यही भएर हामीले गौमातालाई चाहिँ के गर्नुपर्छ, सेवा गर्नुपर्छ। अनि जुन व्यक्तिले गौमातालाई सधैँ सेवा गर्नेछ, उसलाई दाना पानी खुवाउनेछ हैन, सेवा गरिरहनेलाई पनि आफ्नो जतिवटा सङ्कट छ नि, सङ्कट पनि गौमाताले हरण गर्नेछन्। जुन व्यक्तिले गौमाताको सेवा गरिरहन्छ नि, उसको जिउमा कुनै सङ्कट छ नभए उसलाई कुनै ग्रह लाग्ने छ भने पनि त्यो सङ्कट पनि गौमाताले हरण गरिदिनुहुन्छ, बुझ्नुभयो। अनि उसलाई दाना पानी खुवाइरह्यो भने, भोजन घरमा बनाएर पहिला भोजन हामीले गौमातालाई दियौँ भने पनि के हुन्छ, हामीले 33 कोटी देवदेवतालाई भोग लगाएको समान हुन्छ। त्यत्तिकै 33 कोटी देवदेवताले त्यो भोगलाई स्वीकार गर्नुहुन्छ। अनि त्यसो भए हामीले गाई नपालेर के कुकुर पाल्नु भन्नुहोस् त। त्यही भएर हामीले गाई पाल्नु चाहिँ अवश्य नै छ हाम्रो जीवनमा। अनि अब आयो जिब्रोको कुरा। हाम्रो कसै कसैको के हुन्छ, भाग्यरेखा बदलिन्छ हैन, भाग्यरेखा कुनै काम गरेको हुँदैन, जस्तो सुतिहालेको हुन्छ, सोच्नुहोस् भाग्यले काम गरेको हुन्छ, भाग्यले साथ दिएको छैन भने, कुनै व्यक्तिको भाग्यले साथ दिएको छैन भने चाहिँ उसले के गर्नुपर्छ, यो हत्केलोमा चाहिँ गुड राखेर गाईलाई चटाउनुपर्छ। गाईले त्यो गुड खाएर चाहिँ हत्केलो चाट्यो भने पनि नि सुतेको भाग्य रेखा पनि उठ्नेछ र उसलाई के हुनेछ, आफ्नो भाग्य चम्किनेछ, चिताएको कुरा पुग्नेछ, भाग्यले साथ दिनेछ है। अनि हाम्रो जीवनमा कुनै उयो राम्रो कर्महरू छ नि, जुनै अब मङ्गल कार्यहरू अट्केको हुन्छ, भएको हुँदैन, कतिवटा मङ्गल कार्यहरू हामीले सोचेको हुन्छौँ अट्के अधुरा भइरहेको हुन्छ। त्यस्तो अधुरा भयो भने पनि गौमाता जुन घरमा छन् त्यो गौमाताको कानमा गएर भनिदिनु पर्नेछ, गौमाता मेरो यस्तो मङ्गल कार्य गर्नु थियो, त्यो काम भएको छैन हैन, यो भएर जाओस् भनेर दुई तिन ताल हामीले गौमाताको कानमा भयौँ भने पनि त्यस्तो मङ्गल कार्यहरू अट्केको पनि राम्रो हुनेछ, मङ्गल कार्य भएर जानेछ, सफल हुनेछ। यति गुणकारी हुनुहुन्छ हाम्रो गौमाता। गौमाताको खुरमा के को बास हुन्छ भन्नुहोस् त? नाग देवताको। गौमाताको खुरमा नाग देवताको बास हुन्छ। त्यही भएर गौमाता हाम्रो घरमा छन् भने नाग, साँपहरू र बिच्छुहरू कहिले पनि त्यो घरमा आउँदैनन्, बुझ्नुभयो। नाग देवता पनि गौमाताको खुरमा हुन्छन्। त्यही भएर हामीले गौमातालाई पाल्नु अवश्य नै चाहिन्छ। अनि गौमाताको बिहान बिहान उठेर चाहिँ गौमाताको चारवटा खुट्टाको मुनिबाट पार भएर चाहिँ गौमाताको परिक्रमा गर्यो भने पनि 33 कोटी देवदेवताको परिक्रमा पनि हुनेछ। कति गुणकारी हेर्नुहोस् त हाम्रो गौमाता। सबै देवदेवताको बास छ जुन गाईको माथि। त त्यस्तो गाई हामी नपालेर कुकुर पाल्नु त भएन नि त। गौमाता पायौँ भने हाम्रो जीवन पनि आस्ते आस्ते राम्रोतिर जानेछ है। बिहान उठेर चाहिँ हामीले पहिला गौमाताको दर्शन गर्नु पर्यो हैन, घरमा गोबर पानीहरू छिट्यो, छिटेर चाहिँ आगो फुकेर चाहिँ पहिला रोटी बनायो, त्यो रोटी सब्जी जति पनि जे हुन्छ अब घरमा जे पाक्छ रोटी सब्जी पहिलाको भोजन हामीले गौमातालाई दिने बानी बसाउनुपर्छ। बानी बसायौँ भने के हुन्छ, गौमाताको 33 कोटी देवदेवतालाई भोग पनि लाग्यो, त्यो घरमा अन्न पानीको सह हुनेछ, लक्ष्मीको बास हुनेछ हैन, ग्रह दशाहरू पनि टरेर जान्छ एउटा गौमाताले गर्दाखेरि। त्यही भएर चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले गौमाताको पालन चाहिँ गर्नु एकदमै जरुरी छ। हजुरहरूले पनि पाल्नुहोस् र सबैलाई नै यो जानकारी दिनुहोस्, गौमाता पाल्दा चाहिँ के हुन्छ।